नमस्कार, म हरि उप्रेती आज पनि सदाझैँ यहाँहरूमाझ अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। कार्यक्रम मेरो सृजना। हरेक हप्ता मङ्गलबार यहाँहरूमाझ आउने यो कार्यक्रम एचपी एन्टरटेनमेन्टको युट्युब च्यानलबाट यहाँहरूले संसारभरबाट हेर्न सक्नुहुनेछ र सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा विशेष गरेर म साहित्यिक सर्जकहरूलाई पस्कने गर्छु, उहाँहरूको सृजना र उहाँहरूका बारेमा चर्चा गर्ने गर्छु र उहाँहरूका केही सृजना वाचन गरेर यहाँहरूलाई मनोरञ्जन दिलाउने प्रयास गर्नेछु। दर्शक महानुभाव, आज हामीले दोस्रो महान चाड तिहारलाई बिदा गरेको एक दिन मात्र भएको छ र हामी माझ आएका दुईवटा विशेष पर्वहरू हामीले बिदा गरिसकेका छौँ यो सालको लागि भने। अब हामी अर्को साल यिनै चाडहरूको प्रतीक्षामा र यसपालिको भन्दा फरक ढङ्गले र अलिकति खुलेर मनाउन पाइयोस् भन्ने हामी सबैको एउटा चाहना र भावना रहोस् र त्यो अवस्था पनि हामी माझ आओस् भन्ने म कामना गर्दैछु। हामीले भाषा नरहेसम्म हाम्रो पहिचान रहँदैन। भाषा, साहित्य र संस्कृति नै हाम्रा पहिचानका मूल आधार हुन् भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले तपाईँहरू जुन ठाउँमा रहनुहुन्छ, चाहे स्वदेशमा, परदेशमा या जुनसुकै ठाउँमा रहनुहुन्छ, तपाईँलाई चिनाउने एकमात्र तपाईँको पहिचान हो भाषा। र जबसम्म भाषा तपाईँले जोगाउन सक्नुहुन्छ, तपाईँको पहिचान पक्कै पनि रहनेछ। आदरणीय दर्शक महानुभाव, यो कार्यक्रमको हामीले संरचना अनुसार यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी प्रस्तुत गर्दछौँ सर्जक, उहाँका बारे र उहाँले लेख्नुभएका केही सृजनाहरू यहाँहरूलाई। र आउनुहोस्, ढिला नगरी आज पनि यो श्रृङ्खलामा यहाँहरूलाई अगाडि बढाउन चाहेँ र आज त्यस्ता सर्जक म यहाँहरूमा प्रस्तुत गर्दैछु। अलिकति फरक, मैले अहिलेसम्म गजल, विशेष गजलकारहरू र कविहरूलाई पनि प्रस्तुत गरेको छु, गीतकारलाई पनि। आज पनि म कवि खगेन्द्र भण्डारी जन्तरे, जो नेपाली भाषी भुटानी समुदायमा कुनै अनौठो अथवा नौलो नाम भने पक्कै होइन। नेपाली साहित्य जगतमा एक अब्बल कविका रूपमा स्थापित खगेन्द्र भण्डारी जन्तरे, उहाँको सृजना र उहाँका बारेमा मैले भेटेसम्मका जानकारीहरू यहाँहरूलाई गराउनेछु। र उहाँ एक भुटानी कवि खगेन्द्र भण्डारी जन्तरे भनेर पनि चिनिनुहुन्छ र कविता र गजल लेख्नुहुन्छ। उहाँ पनि फरक फरक बान्की र स्वादका सृजनाहरूले यो मनदेखि त्यो मनसम्म गएर छुने गर्दछ, त्यस्ता सृजना लेख्नुहुन्छ उहाँ। र उनै खगेन्द्र भण्डारी जन्तरेका केही सृजनाहरू उहाँले प्रकाशन गर्नुभएको एउटा सङ्ग्रह, एउटा कृति छ जो सम्झनामा देश। त्यही कृतिबाट आज म केही सृजनाहरू यहाँहरूलाई वाचन गराएर म आनन्द दिलाउने प्रयास गर्नेछु। हुन त म आज कविता पनि वाचन गर्ने प्रयास गर्नेछु। खगेन्द्र भण्डारी जन्तरेज्यू जो हाम्रा सर्जक कवि हुनुहुन्छ, उहाँसँगको मेरो एउटा भेटमा उहाँले सप्रेम उपहार स्वरूप मलाई उहाँको आफ्नै कृति सम्झनामा देश, जो मैले यहाँ देखाइरहेको छु, यो उहाँले मलाई एउटा उपहार दिएर जानुभएको थियो। उहाँका सृजनाहरू मैले पढेँ, मलाई अत्यन्तै आनन्द आयो। त्यो आनन्द यहाँहरूलाई पनि पक्कै आउनेछ भन्नेमा म विश्वस्त रहेर आज उहाँकै केही सृजनाहरू वाचन गर्नेछु, उहाँको अनुमति लिँदै। र खगेन्द्र भण्डारी जन्तरे उहाँ छन्द कवि पनि हुनुहुन्छ। उहाँका बारेमा म केही कुराहरू बिचमा गर्दै जाउँला। अहिलेलाई भने म एउटा निकै नै मिठो कविता जुन शार्दूल विक्रीडित छन्दमा लेखिएको छ, मेरो शैली मिल्ला नमिल्ला, कविज्यू प्रति म नमन गर्दै यदि काहीँ त्रुटि भयो भने यहाँले क्षमा दिनुहुनेछ र सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूले पनि यसलाई सच्याएर सुनिदिनुहुनेछ भन्नेमा म विश्वस्त रहँदै म एउटा कविता पस्कन चाहेँ यहाँहरूमाझ। र कविताको शीर्षक छ शोभा बिनाको घर। जुन बेला धरती पहाड र चिसो पानी बनायौ प्रभु, आँखा बन्द गरेर त्यो समयमा के के बनायौ अरू, होला कष्ट भनेर यो भुवनमा जोडेर यो बन्धन, ब्रह्माले पनि खै नसुन्नु किन हो यो जीवको गन्थन। भित्तामा किन आज दाग र धुलो देखिन्छ भेटिन्छ खै, सोझो काम गरेर को छ र यहाँ संसार देख्ने सबै। धारामा किन आज छैन कपडा के काम थियो आखिर, धारामा किन छैन आज कपडा के काम थियो आखिर, भन्दै कचकच हुन्छ हे मनुज हो शोभा बिनाको घर। यो मेरो घरको सदस्य किन हो झर्को र फर्को गरी, आगोको रूपमा छ आज पनि खै काँचै निलौला गरी। चर्को भो किन आज दाल र पिठो चर्कै छ भाषा किन, भन्दै बरबर आँसुका भल बगे आजै भयो अन्तिम। आधा काम गरेर हुन्न कहिले माझेर भाँडाहरू, राख्नै पर्दछ चट्ट त्यो किचनमा छोपेर टाटाहरू। मेरो छैन यहाँ कुनै किसिमको सल्लाह वा योजना, ब्रह्माले पनि खै नसुन्नु किन हो यो जीवको कामना। कोठामा हुन जान्छ बास उनको बोल्दै नबोल्ने अरे, कालो हुन्छ मुहार हुन्न हसिलो संसार यस्तै अरे। यो बेला चुपचाप भइकन बसे फर्कन्छ है त्यो मन, ब्रह्माले पनि खै नसुन्नु किन हो यो जीवको गन्थन, ब्रह्माले पनि खै नसुन्नु किन हो यो जीवको गन्थन। आहा, क्या मिठो कविता। खगेन्द्र भण्डारी जन्तरे कविज्यूप्रति नमन। साह्रै मिठा मिठा कविताहरू लेख्नुहुन्छ। उहाँसँग एउटा कलात्मक सृजना गर्ने क्षमता छ। यस्तोसम्म क्षमता छ कि उहाँले साहित्यकार कविसँग भेटघाट हुँदाखेरि उहाँको विशेष गरेर कविताबाटै दोहोरी जस्तो प्रश्नको उत्तर दिने उहाँसँग त्यो क्षमता छ त्यतिखेरै नै। त्यसरी पनि उहाँ आफ्ना सृजनाहरूलाई व्यक्त गर्नुहुन्छ, अभिव्यक्ति दिनुहुन्छ। त्यस्ता कलात्मक क्षमता भएका एक सर्जक हामी नेपाली भाषी समुदायमा आज हुनुहुन्छ। उहाँ एउटा युवा वर्गहरूका लागि प्रेरणाको स्रोत हुनुहुन्छ र सदैव उहाँले सृजना गर्नुभएका ती कविता, गजल हरेकले हरेकको मन छोइरहेको हुन्छ, यो मनदेखि त्यो मनसम्म पुगिरहेको हुन्छ। त्यस्ता सृजना गर्ने एक अब्बल साहित्यकार हुन् खगेन्द्र भण्डारी जन्तरे। उहाँको मैले पहिला एउटा सृजना वाचन गरेँ। अब म अर्को एउटा सृजना वाचन गर्न चाहन्छु, उहाँको कविता। यो कविता पक्कै पनि यहाँहरूले स्वीकार्नुहुनेछ। आउनुहोस्, यो दोस्रो, यो छन्दात्मक कविता होइन, यो भने म यहाँहरूमाझ वाचन गर्न चाहेँ र शीर्षक छ साँचो हराएको छ। अचानक हराएको छ एउटा साँचो मनको जुत्ताबाट, अचानक हराएको छ एउटा साँचो मनको जुत्ताबाट। बालककालमै आमाले चुसाएको दुध, खुवाएको लिटो, तेल लगाएर दरिएका पिँडुला र छातीका करङहरू केही काम लागेन। आफ्नाहरूको लागि, यो देशका लागि काम लागेन तिमीलाई, आफ्नै लागि तिमीले रणभूमिको कुनामा अन्यायको बेराले छोपेर सत्यको आकृति आफ्नाहरूको आलो रगत टीका लगाएर वर्षाउँदै प्रतिस्पर्धात्मक मुक्काहरू दिएर अनगिन्ती चोटहरू पारेर निलडाम युद्ध मैदानको बीचमा खुन खहरेले बगायो। आऊ म तिमीलाई न्यानो अङ्गालोमा बाँधेर देखाउँछु, भाइचारा सिकाउँछु, सद्भाव पढाउँछु, अपनत्व मेरो आफ्नै मुटुको स्पन्दनभित्र राखेर। आऊ मायाले नै गर्नेछु परिवर्तन, मायाले जित्नेछु युद्ध र लगाउनेछु बहादुरीको अग्लो, मार्नेछु विजयको ताल्चा, पोत्नेछु खुसीले देशको मुहार। अब मिल्काइदेऊ तरवार, त्यागिदेऊ बन्दुक, छाडिदेऊ युद्ध, आऊ हामी मिलेर लडौँ आमाको खुन चुस्नेहरू विरुद्ध, दिदीको इज्जत लुट्नेहरू विरुद्ध, भाइको शिर काट्नेहरू विरुद्ध एउटा शान्तिको लडाइँ जहाँ न कोही मर्नेछन् न कोही मारिनेछन्। उसो त तिम्रो तरिकाले सोच्ने हो भने, उसो त तिम्रो तरिकाले सोच्ने हो भने मलाई के खाँचो, उसो त तिम्रो तरिकाले सोच्ने हो भने मलाई के खाँचो, मलाई के को मतलब, न मेरो कर्तव्य न मेरो दायित्व। किन दिनु शुभकामना, किन गर्नु सफलताको कामना, किन गर्नु उन्नतिका लागि शब्दहरू नै खर्च, तर पनि मन मान्दैन, तर पनि मन मान्दैन, म त्यति कठोर त कहाँ छु र। वर्षौंदेखि थुनिएको छ जीर्ण मानसिकताको सन्दुकमा, सद्बुद्धि र साँचो हराएको छ ताल्चा उगार्ने, साँचो हराएको छ ताल्चा उगार्ने। यस्ता कवि जो सामाजिक विकृति, विसङ्गति, अन्याय र अत्याचारका विरुद्ध आवाज उठाउने सबल र अब्बल कवि हुनुहुन्छ खगेन्द्र भण्डारी जन्तरेज्यू। आजको यो विशेष कार्यक्रममा उहाँकै सृजना मैले यहाँहरूलाई वाचन गरेर सुनाइरहेको छु। र खगेन्द्र भण्डारी जन्तरेले आफ्नो जन्मभूमि छोड्नु पर्दाको पीडाहरू उहाँका सृजनामा पोख्नु भएको छ। सम्झनामा देश। एउटा निर्दोष व्यक्तिले आफू जन्मेको आफ्नो माटो छोडेर शरणार्थी जीवन बिताउँदै तेस्रो मुलुकसम्म आइपुगेर आफ्नो जीवनयापन गर्नु अनि दैनिकी त छँदैछ, आफ्ना परिवारहरू छँदैछन्, निस्केको एउटा खाली समयलाई सदुपयोग गरेर भाषा, साहित्य र संस्कृतिको लडाइँ विरुद्ध म निरन्तर लागिरहनुभयो खगेन्द्र भण्डारी जन्तरेज्यू। यस्ता कवि हुनुहुन्छ जो भाषा नभए म हुन्न र मेरो अस्तित्व रहन्न भन्ने उहाँको एउटा जुन दृढ विश्वास छ, त्यस्ता कवि सम्पूर्ण युवा वर्ग र युवा पुस्ताहरूका लागि पक्कै पनि प्रेरणाका स्रोत हुनुहुन्छ। र तेस्रो मुलुकमा आइसके पछाडि निरन्तर हिजो देश छोड्नु पर्ने एउटा मुख्य कारण त भाषा, साहित्य, संस्कृति, त्यो भुटानको अत्याचार, तानाशाह, संस्कृतिमाथिको हमला र भाषामाथिको जुन एउटा प्रहार हो, त्यो प्रहार नै उहाँका लागि एउटा प्रेरक बनेर आयो, प्रेरणाको स्रोत बनेर आयो र त्यो लडाइँ उहाँले निरन्तर लडिरहनुभयो। त्यस्ता कवि खगेन्द्र भण्डारी जन्तरे, उहाँले आफ्नो भुटान सम्झेर एउटा छन्दमा एउटा कविता पस्कनु भएको छ। आजको तेस्रो तथा उहाँकै सृजना जुन आजको यस कार्यक्रमको अन्तिम सृजना म यहाँहरूलाई फेरि सुनाउन चाहे, पक्कै पनि दर्शक महानुभाव यहाँहरूले यो सुनेर मनोरञ्जन लिनुहुने नै छ, आनन्द लिनुहुने नै छ भन्ने म विश्वास राख्दै म फेरि अर्को एउटा सृजना पस्कन चाहन्छु। यो पनि शार्दूलविक्रीडित छन्दमा छ र मैले वाचनको शैली मिलाउँछु या मिलाउँदिनँ, मैले फेरि पनि यहाँहरूलाई भने, यहाँहरूले सच्याएर सुनिदिनुहुनेछ भन्नेमा म विश्वस्त छु। भुटान प्यारो छ नि। मेरो नाल छँदैछ आज पनि लौ पानी पँधेरो मुनि, जस्तै क्रूर रहे नि शासकहरू भुटान प्यारो छ नि। अर्कै भो वनको कुलो र घरको छानो नयाँ भो कि के, हे मेरा जन हो छ के कोही अहिले भइगो नगाको निकै। ताजै नै छ अझै गडेर मनमा सुरे सलामी अनि दाघाना परको र डम्फुवरको सर्भाङ साम्चे पनि। पुर्खाले पसिना पुछेर जहिले डल्ला फुटाको क्षण, छाती चर्र गरेर दुख्छ अहिले सम्झेर कालो दिन। गोलभेडा घरका र मेल वनका पाकेर पाखाभरि, होला खान तयार फापर मिठो सम्झेर नाना थरी। खेतैको डिलमा छ छैन अहिले मेरो पुरानो रुख, अर्कैको भरमा छ गैँती बिचरा उस्तै छ उसको दुःख। अर्कैको भरमा छ गैँती बिचरा उस्तै छ उसको दुःख। कोदालो र कुटेच आँगनतिरै खुर्पा कता फालियो, नरसिंगा डफली र ढोलक सबै घुर्यान्नमा गाडियो। सुन्तोला तलको अलैँची परको खोज्दैछ रे भाउ त्यो, जस्तै क्रूर रहे नि शासकहरू भुटान प्यारो भयो। नैनीताल र गोपिनी छ बिचमा दैफाम गोसीहरू, आँखाबाट हटेन दलिन कठै सम्झेर बाटाहरू। स्वर्गैबाट खसेछ एक टुकुरा साह्रै अनौठो गरी, मेरो धड्कनमा सधैँ बसिरहने भुटान प्यारो छ नि। झरना ताल र खेत फाँट हरिया डाँडा र खोलाहरू, कोदो टन्न फलेर खेत बिचमा ती धान बालाहरू। अर्को जन्म भयो भने भुवनमा जन्मेर जाउँ अनि, पाउ टेक्न र मर्न त्यो जमिनमा भुटान प्यारो छ नि। पाउ टेक्न र मर्न त्यो जमिनमा भुटान प्यारो छ नि। पक्कै पनि आफू जन्मेको माटो, आफ्नो जन्मभूमि अथवा आफू जन्मेको देश कसलाई प्यारो लाग्दैन? यसरी नै कवि खगेन्द्र भण्डारी जन्तरेले पनि आफ्नो देशप्रतिको माया, आफू जन्मेको माटोप्रतिको मायालाई चटक्क भुल्न सकेनन् र ती हरेक खोला, नदी, नाला, गाउँघर, खेत, सुन्तला बारी आदि यी सबै कुरा उनका मानसपटलमा रहिरहे र रहिरहेकै छन् र रहिरहने पनि छन्। किनकि उहाँले जन्मेर पहिलो पाइला टेक्नु भएको धरती नै भुटान हो। र धेरै मानिसहरूले आफ्नो जन्मभूमि त्यागेर आफू आफ्नो भाषा, साहित्य, संस्कृतिकै विरुद्ध आवाज उठाउँदाखेरि आफूले देश छोड्नु परेका यस्ता कैयौँ पीडाहरू छँदैछन्। त्यो सम्झेर पनि खगेन्द्र भण्डारी जन्तरेले आफ्नो मातृभूमिलाई सम्झनामा ताजा राखिरहनुभयो। यस्ता मिठा मिठा कविताहरू सृजना गर्ने सर्जक खगेन्द्र भण्डारी जन्तरे आज हामीले पाउनु भनेको हाम्रो समाजका लागि एउटा गर्वको कुरा हो। इतिहास उहाँले उहाँका सृजनाहरूमा पस्कनु भएको छ। त्यो युवा पुस्ताहरूका लागि पक्कै पनि एउटा स्रोत बन्नेछ। उहाँहरूले भोलि उहाँहरूकै पुर्खाहरू कुन ठाउँबाट लखेटिए र किन यहाँसम्म आउनु पर्यो भन्ने कुरामा खोज गर्नुपर्दा पक्कै पनि यस्ता कृतिहरूले, यस्ता सृजनाहरूले त्यो युवा पुस्तालाई सहयोग पुर्याउनेछ। त आदरणीय दर्शक महानुभाव, हामीलाई जति सुन्यो त्यति मजा आउँछन् सृजनाहरू। आफ्नो भाषा, आफ्नो साहित्य, संस्कृतिले पक्कै पनि चाहेभन्दा बढी भावनाहरू पोख्न सघाउँछ। त्यसैले सुनिरहँ लाग्दा लाग्दै पनि यो कार्यक्रमको नियम हो, हामीले हजुरहरू माझबाट बिदा लिनै पर्ने हुन्छ। र आजको कार्यक्रमको पनि समय सकिएको हुँदाखेरि यहाँहरू माझबाट म प्रस्तोता हरि उप्रेती बिदा माग्दै प्राविधिक रूपमा सहयोग पुर्याउने भाइ दयाराम घिमिरे र सम्पूर्ण एसपी एन्टरटेनमेन्टका च्यानलका साथीहरूलाई धन्यवाद दिँदै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। यहाँहरू जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, हाँसी खुसी रहनुहोला। हवस् त, नमस्ते।